निर्वाचनको माहौल कस्तो छ झापा 3मा?
झापा 3मा निर्वाचनको माहौल एकदमै राम्रो, सौहार्दपूर्ण तरिकाले सबै पार्टीका नेतृत्वहरूले चाहिँ नेताहरूले आफ्नो आफ्नो पार्टीका कार्यकर्ता अथवा त्यहाँ जनता मतदाताहरूसँग चाहिँ भेटघाट गरिराख्नु भएको छ। राम्रो छ माहौल।
अघिल्लोचोटि झापा 3मा नेकपा एमाले र राप्रपाको गठबन्धन हुन्थ्यो होइन? झापा 3मा एमालेले एमालेलाई भोट हाल्न पाएका थिएनन्, त्यहाँ एमाले पनि राप्रपालाई भोट हाल्नु परेको थियो। त्यसको गठबन्धनले झापा 5मा राप्रपाले एमालेलाई भोट हाल्नु परेको थियो। यो पटक सबैतिर आफ्नो आफ्नो उम्मेदवार होइन? झापा 3का मतदाता के सल्लाह गरिरहेछन् त यो पटक कस्तो एजेन्डा, कस्तो मुद्दा, कस्तो खालको उम्मेदवारलाई जिताएर पठायो भने झापा 3को विकास हुन्छ भन्ने सोचिरहेछन्?
झापा 3का मात्रै होइन, नेपाल अधिराज्यभरिका मतदाताहरूले चाहिँ अहिले देश जलाउनेलाई होइन, देश बनाउनेलाई, देशको हितको पक्षमा बोल्ने नेतृत्वलाई चाहिँ जिताउनुपर्छ भनेर सल्लाह गरिराख्नु भएको छ भन्ने मैले बुझेको छु।
अब यो को बनाउने को जलाउने भन्ने कुरा लाई जनताले कसरी बुझिरहेका छन् त?
प्रष्टै छ त, जनताले नाम नतोके पनि अहिले अब त्यसरी यसले जलायो भनेर नभने पनि सबैका मनमा छँदैछ कसले देश जलायो भन्दाखेरि बच्चादेखि वृद्धसम्म सबैजनाले नाम प्रष्ट भन्न सक्नुहुन्छ, उहाँहरूले नै देश चलाउनु भएको हो।
अब तपाईँहरू देश जलाउने भनेर जसलाई इङ्गित गरेर आरोप लाउनुहुन्छ, फेरि उहाँहरूले चाहिँ तपाईँहरूले जसलाई बनाउने हो देश भनेर इङ्गित गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ विद्यार्थीको अब निहत्या गर्ने भन्ने गरेका आरोप पनि लगाउनुहुन्छ। यसलाई चाहिँ तपाईँहरू कसरी स्पष्टीकरण दिइरहनु भएको छ कि कसरी बुझाइरहनु भएको छ जनतालाई?
सबैभन्दा ठुलो कुरा चाहिँ म अहिले जुन ठाउँमा उभिएको छु, म उभिनुको, म मुना तिवारी, म नेपाली नागरिक हुँ भन्नुको पछाडि मेरो देश नेपाल हो भन्ने हो। यो देश सबैजनाको साझा सम्पत्ति हो। यो देशको साझा सम्पत्ति भएको कारणले गर्दा देशका सम्पत्तिमाथि कसैले पनि दावा गर्छ, कसैले पनि सम्पत्तिमाथि हानिको नोक्सानी पुर्याउँछ भने त्यो मेरो जो कोही आफन्त भए पनि उसलाई कारवाही गर्नुपर्छ। निहत्या बालबच्चा हत्या गरियो भनेर त्यो छैन। जसले सिंहदरबार, जसले संसद भवन फोर्न जान्छ, जसले हाम्रा सुरक्षाकर्मीहरूलाई हातपात गर्छ, सुरक्षाकर्मीहरूलाई हातपात गर्दाखेरि त्यो चुप्प लागेर हेरेर बस्ने अवस्था आउँदैन। त्यसमा चाहिँ केही घुसपैठ पनि भएको छ, त्यो कारणले गर्दाखेरि आरोप लगाउन पाइँदैन त्यसरी।
अब परिणाम कस्तो आउन सक्ला? जनताले तपाईँले यी एकले अर्कालाई आरोप र दोषारोपण गर्ने गरेको प्रतिस्पर्धा चलिरहेको छ होइन? एउटाले तपाईँहरू भन्ने देश बनाउने कि जलाउनेलाई छान्ने, उनीहरूले भन्ने नागरिकको संरक्षण गर्नेलाई छान्ने कि नागरिकको हत्या, विद्यार्थीलाई हत्या गर्नेहरूलाई छान्ने भन्ने गरी भाष्य निर्माण गरिरहेको छ होइन? यो जनता एकदम के गर्ने गर्ने दुविधामा छन्, कुन सत्य हो भन्ने कुरा छानबिन आयोगले अहिलेसम्म प्रतिवेदन पनि सार्वजनिक नगरेका कारणले पनि यो खालको दुविधा नागरिकमा अझै पनि कायमै छ होइन? नागरिकले कसरी पहिचान गर्ने?
यो देशलाई अहिलेसम्म जुन शक्तिहरूले डोर्याउनु भएको छ, देशमा राष्ट्रप्रेमी नागरिकहरूको जुन मान्छेहरू हुनुहुन्छ उहाँहरूले अहिले जब सत्य कुरा बोल्न थाल्नु भएको छ, अहिले देश जलाउनेहरूको भागाभाग भएर कुनै ठाउँमा सङ्गठित भएर देखिन थाल्नु भएको छ। भोलि नागरिकहरूले, यहाँका यो देशका जनताहरूले देश बनाउनेहरूलाई मतदान गर्नुहुनेछ र ती देश जलाउनेहरूलाई कानुनी कारबाहीमा उहाँहरूले पुर्याउनु हुनेछ। म जनताहरूले यो गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छु।